शिवजीको दर्शन गर्नु गाइज, हर हर महादेव। ल झन्डै यार मलाई बाटोबाट तल झारेको यार। त्यहाँ हिमालयन मैले देखेँ है, हुन्थ्यो ड्रोन उडाएर। म अहिले महालक्ष्मी स्थान चोकमा आइसकेँ होइन गाइज। म अब यताबाट कोटेश्वर हुँदै सिन्धुली हुँदै बर्दिवास हुँदै गाउँ जाँदैछु। गाइज म भर्खर कहाँ भन्छ कोटेश्वरमा पुगेँ। अब यहाँबाट उता भक्तपुरको बाटो लाग्दैछु होइन। ढिलो निस्केर लास्टै उतो भएछ, लास्टै भिड रहेछ, जाम भने चोक चोकमा यस्तो जाम छ। सुन्नु न सुन्नु न सुन्नु न, मैले गीत सुन्दै गइरहेको छु है गाइज। मेरो चाहिँ बानी छ होइन, एउटा कानमा मात्र इयरफोन लगाउने, अलि ठिक्कको भोल्युममा, खासै अब बाहिरको आवाज डिस्टर्ब नहुने गरी त्यो तरिकाले म चाहिँ गीत सुन्दै जान्छु होइन। गाइज म अहिले भक्तपुरको 6 लेन बाटोमा छु है। गाइज म सल्लाघारीमा आएँ है। तपाईँलाई केही देखाउला, अब के यो काठमाडौँ भक्तपुरको बाटो देखाउनु, सबले हेरेकै हुन्छ क्यारे। शिवजीको दर्शन गर्नु गाइज, मेरो लेफ्ट साइडतिर है। हर हर महादेव, जय शम्भो, सबैको रक्षा गरून् होइन महादेवजीले। यो बाइकमा चाहिँ मलाई यस्तो सुताउनलाई कन्फिडेन्ट आइरहेछ गाइज। एफजीमा चाहिँ के भएर चाहिँ आउँदैन थियो होइन यो गाइज। म सागा आइसकेँ है, त्यहाँ हेर्नु सागाको बोर्ड मैले देखेँ होइन। अब ठ्याक्क सागा यहाँबाट लेफ्ट लाग्नु भयो भने त्यो अघि देखेको हर हर महादेवको भएको ठाउँको दर्शन गर्न सक्नुहुन्छ यहाँबाट लेफ्ट लाग्यो भने है। बनेपा नै आउनु 45 मिनट जति लाग्यो। घरबाट म कति 10:25तिर हिँडेको, अहिले 11 बजेर 11 मिनट भएछ। त्यही हो 45-46 मिनट लागेछ होइन। भिड छ, जाम छ, त्यसले गर्दा हो, न त यस्तो टाइम त लाग्दैन होइन। बनेपा चाहिँ मेरो घरबाट 24 किलोमिटर भन्नु पर्यो। म धुलीखेल आइपुगेँ है। यही हो धुलीखेल। बर्दिवास जानलाई चाहिँ यहाँबाट राइट लिनुपर्छ, उता सुकुटे बिच, उता चाइना बोर्डर जाँदाखेरि जानको लागि चाहिँ सिधै जानुपर्छ। गाइज I love this जङ्गल है। मलाई जङ्गलमा चाहिँ कुदाउन अति रमाइलो लाग्छ क्या, भित्रबाट अर्कै खुसी आउँछ। यो भ्यू मलाई मन पर्यो है, त्यही भएर क्यामेरा अहिले अन गरेको। अब अलि छेक्यो होइन, अघि त्यहाँबाट क्या बब्बाल के यो 12 बजे छ। म अहिले भकुण्डो बेसी पनि पुगेको छैन होइन। म चाहिँ यसो अलिकति फोटो भन्दा पनि भिडियो बनाइरहेको थिएँ एउटा होइन, अलिकति त्यो स्टोरी हाल्नु पऱ्यो भनेर होइन। लास्टै ढिलो गर्दैछु गाइज मैले त। हेर्नु गाइज यहाँबाट भ्यू होइन, अब ढिलो हतार भएर जान्छु भनेको होइन चाँडो चाँडो, तर अब के गर्नु, भ्यू देखेपछि रोक्नै पऱ्यो होइन, स्लो गर्नै पऱ्यो, भिडियो बनाउनै पऱ्यो। ढिलो भयो भने बाल हो होइन, तर बेलुकासम्म पुग्ने हो। ल भकुण्डे बेसी आइपुगेँ। यही हो भकुण्डे बेसी। मेरो घरबाट कति भन्दाखेरि 50.4 किलोमिटर रहेछ, 50.5 भनौँ है ठ्याक्क यहाँबाट आएर। अब हेरौँ 12 बजेर 20 मिनट। म घरबाट 10:25मा हिँडेको थिएँ, 2 घन्टा लाग्यो। खोलै खोला भिरै भिड, अरू के भन्छ मैले बिर्सेँ है। गीत त याद आयो होइन, तर गाउन चाहिँ आएन है गाइज। बहारा बहारा हुआ दिल पहली बार रे, ऐया कहाँबाट यो बिचमा आएछ यार, खल्डङ उल्डुङ। खोला नाइस खोला, पौडी हान्ने हो कि। रोसी ब्रिज आयो गाइज, रोसी ब्रिज। यो रोसी खोला भनेपछि त्यो माथिको यहाँबाट रोसी खोला स्टार्ट भएको, उता चाहिँ के रहेछ। मेरो यो हाई स्पिडमा साउन्ड क्वालिटी कस्तो छ होइन त्यो पनि भनिदिनु होला है। अब यो मलाई जहाँसम्म लाग्छ त्यति साह्रो राम्रो त हुँदैन होला गोप्रो जस्तो, त्यो नि अब काम चलाउँछ भनेर भएको नि म। हेर्नु गाइज यहाँ बुद्धजीको दर्शन गरिहाल्नु होइन। म चाहिँ आज रोक्दिनँ होइन, अलि हतार छ।
म मङ्गलटार चेकपोस्ट कटेँ है गाइज। अहिले कति बज्यो भन्दाखेरि 12 बजेर 54 मिनट। म अहिले कुन ठाउँमा छु त्यो त थाहा छैन। जहाँ जङ्गल त्यहाँ मङ्गल लेखा रहेछ होइन यो पुलमा। यो चाहिँ मलाई मन पर्यो। डाइभर्सन रहेछ यहाँ। यो ठाउँ चाहिँ अब बनाइरहेको जस्तो छ, राम्रो छ। नत्र यहाँ त बर्खा बेला त होइन उ त्यो हुन्छ, के भन्छ यहाँ बाढी हुन्छ, बाढी नै कोसीको बाढी आएको हुन्छ यहाँ। म एकचोटि यहाँनिर त्यही बाढी आएर होइन म यहाँ 4 घन्टा फसेको छु। यहाँनिर बाढी अनि अलि अगाडि चाहिँ पहिरो के, न यता न उता, न घरको न घाटको भन्छ नि, त्यस्तै भएको थियो म त। तोरीबारी गाइज, क्या तोरीबारी गाइज, क्या राम्रो हेर्नु, yellow and green, wow amazing view with amazing road. म एक हातले बाइक कुदाइदिइरहेको छु हल्का। गाइज अब नेपाल थोक आउन लाग्यो है। यो पुल देखेपछि सम्झिनु है गाइज, झुलुङ्गे पुल देखेपछि उतै आयो भनेर नेपाल थोक। अब यहाँ अगाडि चाहिँ चेकपोस्ट छ, अनि चेकपोस्टको अलिकति उता अगाडि चाहिँ नेपाल थोक उता अगाडि देखिरहेको छ। तोरीबारी नै तोरीबारी छ यता। क्या ल झन्डै यार मलाई बाटोबाट तल झारिदिएको यार। त्यसैले अलि आफू चाहिँ सतर्क हुनु पऱ्यो कि। अब जस्तो कि मैले अघि हर्न नबजाइकन ओभरटेक हान्न खोजेको थिएँ होइन, त्यही गरेकै हो। अनि त्यो गर्दाखेरि अलिकति आफू नि मिस्टेक जस्तो भयो क्या, अलर्ट चाहिँ गरिदिनुपर्छ। र यो नेपाल थोक है, यही हो नमो बुद्ध आयल स्टोर। गाइस त्यहाँ हिमालयन मैले देखेँ है, त्यही भएर मैले अहिले क्यामेरा अन गरेँ। अब आफ्नो पुरानो बाइकलाई त हेर्नै पऱ्यो होइन, त्यहाँनिर छ। वाउ, परबाटै कस्तो अमेजिङ लाग्यो हेर्नु गाइस, हिमालयन सेम मेरो यही कलरको थियो है। भ्यू छ यहाँबाट। अहिले चाहिँ अलि हरियो हरियो भएर आएन खोला, अहिले कस्तो राम्रो देखिरहेको छ। अघि त कस्तो फोहोर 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 थियो माथि माथि खोला त। ल गाइस हल्का यसैको लागि रोकेको थिएन, तपाईँहरूले पनि हेराए, मैले नि हेरेँ यसो हल्का। अब हिँडेको म घरबाट 91 किलोमिटर हिँडिसकेँ। बर्दिवास भनेको मेरो घरबाट चाहिँ 191 किलोमिटर हो होइन, भनेपछि अब 100 किलोमिटर बाँकी छ। त्यही सुनाएको है गाइस। ओके, अब मुलकोट आउन लाग्यो। ठ्याक्क त्यो स्ट्रेट बाटो पछि यस्तो घुम्ती आयो भने होइन बुझ्नु, ठ्याक्क मुलकोट आयो। ऊ त्यहाँ मुलकोटको बोर्ड हेर्नु भयो होइन, मुलकोट है, मुलकोट मेन मुलकोट यही हो, त्यो अलिकति उता पनि छ होइन। अब हेरौँ यहाँनिर के गरौँ म। वाउ, ए यो त फेरि घुम्ती बाटो आइसकेको रहेछ। म त त्यो रिसोर्ट हेर्दा हेर्दै क्या राम्रो चिल्लो बाटो बनाएको रहेछ गाइज अहिले होइन। अब माथि सेती माताको मन्दिर हो, यो सेती मातालाई उ त्यो सेती देवी माता है, 100 मिटर अगाडि सेती माताको मन्दिर त्यहाँ लेखाएको थियो। ल यो सेती यात्रा सफल रहोस् होइन, सबको रक्षा गरोस् होइन सेती माताले। ल गाइस, कुन ठाउँमा छु त्यो त थाहा छैन, तर ठाउँ चाहिँ हेर्नु गाइज रातै रातो छ, रातो माटो जस्तो, रातो माटो वालो डाँडा भएको जस्तो। ए हेर्नु गाइज, यताको रोसी खोला गयो अनि उता सुनकोसी। त्यो सुनकोसी हेर्नु त गाइज क्या राम्रो हरियो हरियो देखिरहेको छ होइन, मैले मेरो आँखाले। अब तपाईँहरूले, तिमीहरूले, तँहरूले होइन त्यहाँ देखाएको छ कि छैन त्यो चाहिँ थाहा भएन। यसो हल्का रमाइलो गरे है गाइज, त तिमी तपाईँ भनेर है, अब अफेन्सिभ रूपले नलिनु होइन। सुनकोसी क्या हरियो आएको, अनि यो चाहिँ अलिक कस्तो फोहोर फोहोर रोसी खोला। सायद यो यता काठमाडौँ साइडतिर आएर हो, यो काठमाडौँ साइडतिर धुलीखेलतिर उताबाट यो आएको हो होला नि, त्यसले गर्दा फोहोर भएको हो जस्तो लाग्यो मलाई रोसी। अनि यो सुनकोसी त अब त्यस्तो सहर छैन नि, त्यही भएर सफा यसो भन्दै है गाइस, हो कि होइन थाहा छैन है, यत्तिकै हावामा भन्दा राम्रो छ। हेर्नु स्नेक बाटो खाली भएको भए राम्रो हुन्थ्यो, तपाईँहरूलाई नि देखाउन। अब के गर्नु, आफ्नो बाउको बाटो होइन क्या रे खाली हुनलाई। ल खुर्कोट आइपुग्यो। अब कहीँ खाना खानु पऱ्यो है। भयो, म एकैचोटि चियाबारीमा केही खाउँला, खान मन लागेन होइन। अब त भन्न बिर्सेछु खुर्कोट कति किलोमिटर थियो भनेर। म खुर्कोटबाट 1 किलोमिटर जति अगाडि आइसकेँ। यहाँनिर माइल स्टोन छ, 75 किलोमिटर बर्दिवास लेखेँ होइन। ठ्याक्क 114 किलोमिटर जति है मेरो घरबाट यो खुर्कोट चाहिँ। खुर्कोटबाट अलि अगाडि आएपछि होइन गाइस एउटा पुल त्यहाँ पुलबाट चाहिँ एउटा राइटतिर लाग्ने बाटो छ, एउटा लेफ्टतिर लाग्ने बाटो छ। र यता राइटतिर लाग्यो भने चाहिँ हामी बर्दिवासतिर पुगिन्छ, अनि यो लेफ्टतिर लाग्यो भने चाहिँ हामी उता ओखलढुङ्गातिर पुगिन्छ। यो ओखलढुङ्गा जाने बाटो है, घुर्मी, यहाँ लेखाएको छ घुर्मी 60 किलोमिटर भनेर। ल हेर्नु गाइज, अब डाँडा काँडा सुरु, डाँडा काँडाको बाटो सुरु है। अब स्नेक बाटोहरू आउन थाल्यो होइन। अब भ्यू त कसरी देखाउन सकुला, ड्रोन स्रोन छैन, ड्रोन भएको भए देखाउन हुन्थ्यो, ड्रोन उडाएर होइन, चरा उडाएर। ल गाइज, म अहिले सिन्धुलीको डाँडामा छु होइन। अब म एकछिन यसो हल्का कुदाइदिएको जस्तो गर्छु होइन, बब्बाल एकछिन चाहिँ होइन। कर्नरिङ हान्न त आउँदैन होइन, त्यही नि यसो हल्का फुल्का म ट्राई गरिदिन्छु यसो कहिलेकाहीँ होइन। धेरै म कर्नरिङ चाहिँ हान्दिनँ, यसो कहिलेकाहीँ हो। धेरै कर्नरिङ हान्नुहुन्न गाइज हाइवेमा, फेरि गयो भनेर गयो। यी यहाँ छ, यता हेर्नु, यता लेफ्ट साइड चिप्ल्यो भने त चिप्ल्यो नि, ठ्याक्क यसरी कर्निङ गर्दाखेरि पाङ्दा उता चिप्ल्यो भने त गयो, राम नाम सत्य हे हुन्छ। बर्दिवास 65 किलोमिटर। हेर्नु गाइज यहाँबाटको भ्यू नजारा कस्तो छ, मन पर्यो कि मन परेन होइन, हेर्नु अब। ल गाइज, म सिन्धुलीको यो डाँडोमा चाहिँ पुगेँ होइन। यो डाँडोको नाम के हो, खनिया खर्क सिन्धुली है गाइज। यो खनिया खर्क सिन्धुली भन्दो रहेछ यो ठाउँलाई होइन। यहाँनिर चाहिँ सुन्तलाहरू चाहिँ बब्बाल राम्रो राम्रो पाउँछ, मिठो मिठो। बर्दिवास 60 किलोमिटर। अलराइट गाइज, अब सिन्धुली गढीको प्रवेशद्वार यहाँ देखियो होइन, यहीँबाट सिन्धुली गढी जान्छ। थोरै अलिकति कति किलोमिटर चाहिँ छ, यही हो सिन्धुली गढी प्रवेशद्वार। अब म यहाँबाट सिधै लागिरहेको छु। आज होइन म गाउँबाट फर्किँदाखेरि चाहिँ यहाँ छिर्छु। अहिले 3:15 भइसक्यो। म यो भिडियोको चक्करमा हेर्नु गाइज, म 5 घन्टामा म कहाँबाट कहाँ पुगिसकेको हुन्छु। आज म यहीँ छु भने अहिले भर्खर यहीँ डाँडामै छु। अहिले डाँडामा आइपुगेँ। अब सेल्फी डाँडामा के सेल्फी खिच्नु, मलाई खिच्न मन छैन खासै आज चाहिँ होइन। अब म पहिला पनि अब धेरै नै यहाँनिर हुन्छ नि बस्या हो, फोटोसोटो खिच्या हो। अब के सधैँ यहाँनिर फोटो खिच्नु होइन, तपाईँलाई चाहिँ देखाइदिएको सेल्फी डाँडा यही हो। नजारा आयो, मैले क्यामेरा बन्द गरेको थिएँ, अब यही नजारा क्याप्चर गर्नलाई यसो फेरि क्यामेरा अन गरेँ है। त्यहाँ हेर्नु गाइस, म उतातिर जाने हो कि क्या हो, त्यहाँ तल चियाबारी देखिरहेको जस्तो छ है। ऊ त्यो त्यही हो चियाबारी, त्यहाँ अगाडि घर देखिरहेको छ। त्यो अब क्यामेरामा देखाएको छ कि छैन होइन, मैले चाहिँ मेरो आँखाले देखिरहेको छु, त्यही हो चियाबारी हो। ठ्याक्क त्यहीँबाट चाहिँ यो घुमौरो बाटो चाहिँ सुरु हुन्छ, अनि त्यहाँबाट अब उता चाहिँ सम्म बाटो छ। अब त्यहाँ गएर यसो अब खाजासाजा खानु पर्ला जस्तो छ, अब हेरौँ के हुन्छ। ल गाइस, हिँडेको ठ्याक्क त्यही चियाबारी देखाएको, हेर्नु बाटो घुमाउरो उताबाट यता उताबाट यता, ल किनारै किनारैबाट म देखाइरहेको छु बाटो, यही हो है बाटो चाहिँ। नै बसेर म माया गरौँला, यही मायाकै खातिर दिनदिनै मरुला, नगण्य मायाको दिनदिनै। यस्तोमा चाहिँ धेरै बटार्नु भएन, ओह्रालोमा त के गर्नु, अब च्याप्प ब्रेक हान्दाखेरि चिप्लिने डर हुन्छ, चिप्ल्यो भने त गयो। चियाबारी हेर्नु है गाइस, चियाबारी भनेर नाम हो, चिया चाहिँ छैन है, चियाको बारी चाहिँ हो। ल यही हो चियाबारी गाइस, चियाबारी। दाइ खाजाहरू छ? खाजा? हजुर, चाउमिन बनाइदिनु मलाई। हजुर, अन्डावाला। हजुर, अन्डा राखेर है। Alright guys, I am back in bike है। यसो खाजासाजा खाएँ होइन, त्यहाँको दाइसँग गफ गरेँ, गफ राम्रो दाइ रहेछ होइन, मजाले कस्तो खुलेर गफ सफ गरेँ होइन। त्यो चाहिँ रेकर्ड गरिनँ, अलि नयाँ नयाँ छु, मलाई चाहिँ अलिक कस्तो कस्तो लागिरहेको हुन्छ कि होइन, जब त्यही त्यो भ्लग गर्न होइन। तर अब बिस्तारै त्यस्तो त्यो छोड्छु होइन। मेरो चाहिँ हरेक वाक्यपछि होइन होइन भन्ने बानी लागिसक्यो भने don't mind है गाइज। ल गाइज, मैले डर पेल दिइरहेको छु होइन, बिहाबारी कट्ने बित्तिकै ल बाइक चाहिँ यत्तिकै 80-90 भागिरहेछ भने। ल म सिन्धुली बजारमा लगभग आएँ है गाइज। अब यो सिन्धुली बजार हो, अहिले भर्खर म स्टार्टिङमा छु होइन। सिन्धुली यो चाहिँ मेन हाइवे भयो होइन, मेन बजार चाहिँ नि उता यता मेरो राइट साइडतिर छ। यता म चाहिँ बजार चाहिँ छिरेको छैन होइन, डाइरेक्ट म निस्किरहेको छु। कस्तो टिलिक्क आँखामा टल्किरहेको छ यार। मैले कालो भाइजर हाल्छु भनेर सोचेको थिएँ होइन, भाइजर नै हाल्न बिर्स्यो भने। ल गाइज, म भिमानै पुगिसकेँ। यहाँनिर भिमान लेखाएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। बोर्ड चाहिँ तपाईँहरूलाई देखाइदिन्छु। यहाँ हेर्नु, कटारी, गाईघाट, चट्टरा, धरान, धरान पनि यो बाटो जान्छ है। भिमान खोला पुल। ल यति, म उता जान्न, तपाईँहरूलाई त्यो देखाइदिएको कता कता जान्छ भनेर होइन। गाइज, यो रातो खोला हो होइन। म अब बर्दिवासमा गएर पनि यही खोलाको छेउबाट म मेरो गाउँतिर। हेर्नु गाइज, म कहाँ आइपुगेँ, यहाँ नाम हेरिहाल्नु होइन। र त्यो ठाउँ यहीँ अगाडि हो, ऊ त्यहाँ देखिराख्नु भएको छ नि, हो त्यही हो बर्दिवास। Welcome to Bardibas. यो थाना चाहिँ कता छ त्यो चाहिँ मलाई खोज्नु पर्यो। थानातिर भाइले बोलाएको छ, थाना भन्छ खडक होटल। अब कतातिर हो होटल? नमस्कार, होटल सैलुङ। हेर्नु गाइज, म भाइले भनेको ठाउँ खोज्दै गर्छु अनि तपाईँ बर्दिवास हेर्दै गर्नु है। See this Bardibas. ल गाइज, म बर्दिवासबाट पूर्वतिर लागिसकेँ होइन। अब यहाँ अगाडि रातो खोला आउँछ, त्यहाँबाट म लेफ्टतिर लाग्छु। मैले भाइलाई लिएर आइसकेँ, भाइ छ मेरो पछाडि अहिले। यही हो रातो पुल, त्यहाँ छ। म यहाँबाट राइट लाग्दैछु। अलराइट गाइज, म मेरो गाउँको बाटोमा छु होइन। मेरो गाउँको बाटो पनि देखाइदिउँ भनेको। मेरो ब्याट्री थोरै भएर मैले धेरै क्यामेरा अन गरिरहेको थिएन, अहिले चाहिँ यसो हल्का देखाइदिउँ भनेर होइन। ल गाइज, म मेरो डेस्टिनेसनमा अघि नै आइसकेको थिएँ होइन। ब्याट्री नभएर अघि चाहिँ भ्लग इन्ड गरिनँ, म अहिले चाहिँ भ्लग इन्ड गर्दैछु। मेरो डेस्टिनेसन चाहिँ यही हो, खेतहरूको बिचमा घर छ। म यसलाई चाहिँ फार्म हाउस भन्छु आफ्नो। यो चाहिँ पोखरी भयो, यो त्यो सिधै घर भयो। आजलाई यति गाइज, अब अर्को दिन अर्को भ्लगमा भेटौँला। ल गाइज, बाई बाई।